ट्राफिक जाममै यात्रुको निधन भएपछि गृहमन्त्रीद्वारा ट्राफिक प्रमुख र सिडिओसँग छलफल, जाम हटाउन आवश्यक सबै व्यवस्था मिलाउन निर्देशन। लामो समयसम्म सार्क निष्क्रिय रहिरहे त्यसको परिणाम विचित्र हुन सक्ने परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीको दावी, सबैलाई एकजुट भएर सार्क आयोजना गर्न अपिल। नेपालको अध्यक्षतामा सार्क विदेश मन्त्रीको अनौपचारिक बैठक सम्पन्न, भारत र पाकिस्तानका विदेश मन्त्रीले गरे एकअर्काको बहिष्कार। शुक्रबारदेखि नयाँ नोटको सतही सुरु, असोज 17 गतेसम्म साट्न सकिने, उपत्यका बाहिर पनि नोट सतहीको व्यवस्था। दसैँमा सरकारले ३ हजार खसी बोका बिक्री गर्ने, आगामी १३ गतेदेखि सहुलियत मूल्यमा बिक्री गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको योजना। मासुको मूल्य आफूखुसी बढाए कारवाही गर्ने उद्योग मन्त्री यादवको चेतावनी, अभाव भएमा मन्त्रालयमा छलफल गर्न सुझाव। कृषि विकास बैंकको सिस्टम ह्याक गरी 5 करोड रकम चोरिएको घटनामा थप 3 जना पक्राउ, मुख्य योजनाकारसँग सम्पर्क गरेको भेटियो। 5 वर्षमा 32 खर्बको लगानी गर्ने प्रदेश 3 सरकारको लक्ष्य, आर्थिक वृद्धि दर 11.5%। जापानको 4 दिने भ्रमण सकेर ऊर्जा मन्त्री पुन स्वदेश फिर्ता, निर्माणाधीन 417 मेगावाटको नलसिंहगाड जलविद्युत परियोजना अघि बढ्ने सहमति। मिट the जज अभियानले बुटवल उच्च अदालतमा लक्ष्यभन्दा बढी मुद्दा फर्क्यो, न्याय सम्पादनलाई छिटो छरितो र प्रभावकारी बनाउन विभिन्न कार्ययोजना सञ्चालन गर्दै। चालु वर्षमा 6.3% को आर्थिक वृद्धि हुने एडिबीको प्रक्षेपण, नेपालको लगातार 3 आर्थिक वर्ष 6% भन्दा माथिको आर्थिक वृद्धि हासिल। साबिकको उपविजेता बंगलादेश साफ अन्डर 18 च्याम्पियनसिपको फाइनलमा भारतको सामना गर्ने। व्हाइट हाउसका वरिष्ठ अधिकारीमाथि अमेरिकी राष्ट्रपति र युक्रेनी राष्ट्रपतिबीच भएको टेलिफोन संवाद लुकाउन खोजेको आरोप, संसदद्वारा गुप्तचर अधिकारीहरूसँग बयान। सामाजिक सञ्जाल फेसबुकले अस्ट्रेलियामा आजदेखि प्रयोगकर्ताको पोस्टमा लाइकको संख्या नदेखाउने, अन्य मुलुकमा पनि बिस्तारै सुरु हुने। इजिप्टमा राष्ट्रपति विरुद्धको प्रदर्शनमा 2000 पक्राउ, प्रदर्शन उग्र बन्दै गएपछि वेबसाइटहरूमा प्रतिबन्ध। र अमेरिकाले अनुमति दिने शरणार्थीहरूको संख्यामा कटौती गर्ने घोषणा, आगामी वर्ष करिब 18,000लाई मात्र पुनर्स्थापित गरिने विदेश मन्त्रालयको भनाई।